भोट हालेर जिताउनु भएको छ आफ्नो क्षेत्रबाट आफ्ना आकांक्षाहरू पूरा गर्नको लागि। र ती जनप्रतिनिधिहरू जसले तपाई हामीले तिरेको करबाट सेवा सुविधा उपभोग गरेर हाम्रा समस्याहरू समाधान गर्ने र सम्बोधन गर्ने वचन दिनुभएको छ हामीलाई। तपाई त सर्वहाराहरूको वकालत गर्ने मान्छे, सर्वहाराहरूको वकालत गरेर बनेको हाम्रो सिद्धान्त। भरतमोहन अधिकारीदेखि भानुभक्त ढकालसम्मले जितेको यो कम्युनिस्टहरूको लाल किल्ला, अनि ठाउँ चाहिँ कम्युनिस्टहरूको लाल किल्ला, लाल किल्लावासीले सधैँ भिरिरहने सुकुम्बासीको भिल्ला, यो कस्तो बेथितिपन हो?
क्षेत्र नम्बर 3 कबाट प्रत्यक्ष सांसद हुनुहुन्छ। त्यस्तै गरेर अर्का अतिथि हुनुहुन्छ शेखर चन्द्र थापा, उहाँलाई पनि प्रदेश नम्बर 1 का सांसद हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरेर प्रदेश नम्बर 1 कै सांसद हुनुहुन्छ कृष्ण कुमारी राई, उहाँलाई पनि जाडीले स्वागत गरिदिनु होला, जोरदार तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरेर क्षेत्र नम्बर 3 ख का सांसद हुनुहुन्छ।
तपाई त सर्वहाराहरूको वकालत गर्ने मान्छे, सर्वहाराहरूको वकालत गरेर बनेको हाम्रो सिद्धान्त। भरतमोहन अधिकारीदेखि भानुभक्त ढकालसम्मले जितेको यो कम्युनिस्टहरूको लाल किल्ला, अनि ठाउँ चाहिँ कम्युनिस्टहरूको लाल किल्ला, लाल किल्लावासीले सधैँ भिरिरहने सुकुम्बासीको भिल्ला, यो कस्तो बेथितिपन हो? कस्तो बेथिति हो? कति सालमा गठन भएको यो सङ्घर्ष समिति? तपाईँले नेतृत्व गर्नुभएको कति सालदेखि?
सुकुम्बासी सङ्घर्ष समिति नामको सङ्गठन गठन गरेको 31 साल माघ महिनामा हो, 71 सालको माघ महिना हो।
तपाईँ नेतृत्वमा आएको? हजुर।
त्यो समितिलाई दमन गरियो 71 सालको वैशाख 23 गतेको दिन मुद्दा हालियो। त्यो समितिले मुद्दा छिनोफानो गरेको 73 साल वैशाख 30 गते हो। त्यसपछि यो समितिको नाम बदली गरेर मान्छे हामी नै हो, सुकुम्बासी तथा अव्यवस्थित समस्या जोगभोग आधारमा पूर्जा लेखेर समाधान गरिदेऊ भन्ने ज्ञापन पत्र अस्ति नगरपालिकामा दर्ता गरेर अहिले बसेको 3 महिना भयो। अहिले भर्खर यो प्रतिनिधि मण्डल गठन भएको माघ 1 गते हो भर्खर।
खै सर, तपाईँहरूले कति सुनाउन सक्नुभयो सुकुम्बासीहरूको समस्या स्थानीय सरकारलाई? यी आज मेयर साहब नै अनुपस्थित हुनुहुन्छ होइन?
उहाँ आउँदै गरेको जानकारी प्राप्त भएको छ मित्र रमेशजी।
सुकुम्बासी सङ्गठन मेरो नेतृत्वमा नगर स्तरमा छ।
भरि त आश्वासनका झरी बादल टन्नै वर्षाइयो सुकुम्बासीहरूको आँगनमा। अब लाल पूर्जाको खडेरी चाहिँ कसले हटाइदिन्छ?
धन्यवाद पत्रकार मित्र। चुनावको बेलामा अवश्य पनि म यसरी तपाईँको माझमा उभिएर मैले तपाईँको हातमा लाल पूर्जा थपाउने त्यो लडाइँमा, तपाईँहरूको त्यो महायुद्धमा म सँगसँगै हुन्छु मैले भनेको थिएँ र मलाई।
गर्मीले तपाईहरुलाई एक रति पनि छोएको छैन। तपाईहरुलाई छोएको छ त तपाई हाम्रो यो आत्मादेखिको, हिजोदेखिको हाम्रो सङ्घर्षदेखिको त्यो हाम्रो मुद्दाले छोएको हुनुपर्छ। अब हामी ढिला नगरी आजको हाम्रो विषयवस्तुतर्फ उन्मुख हुन्छौँ। मित्र रमेश,
एक राउन्ड हामी हाम्रा जनप्रतिनिधिहरूलाई सबैभन्दा पहिला प्रश्न गर्नेछौँ, त्यसपछि हामी सहभागी कहाँ आउनेछौँ। तपाईँले आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ।
र प्रश्न राखिरहँदा तपाईहरुले हाम्रा मान्य जनहरूको, हाम्रो मान्यश्रीहरूको आघात नपुग्ने गरी उहाँहरूको
तपाईँले भोट हालेर जिताउनु भएको छ आफ्नो क्षेत्रबाट आफ्ना आकांक्षाहरू पूरा गर्नको लागि। र ती जनप्रतिनिधिहरू जसले तपाई हामीले तिरेको करबाट सेवा सुविधा उपभोग गरेर हाम्रा समस्याहरू समाधान गर्ने र सम्बोधन गर्ने वचन दिनुभएको छ हामीलाई। तर समस्याहरू आजसम्म पनि सम्बोधन हुन सकिरहेका छैनन्। यो ठाउँको बारेमा मैले केही जानकारी हासिल गरेको छु।
पक्कै पनि मित्र रमेश सानो जानकारी गराउँ। अब एकैछिन पछाडि ऱ्यापिड फायर राउन्डमा तपाईँ हाम्रा जनचासोका विगत लामो समयदेखि हामीले एउटा मुद्दाको रूपमा उठाइरहेको विषयवस्तुमाथि हामी अत्यन्तै डटेर त्यसको भित्री भित्री तहसम्म पुग्ने प्रयत्न गर्छौँ। यसर्थ तपाईँ यति बेला टाढाबाट श्रोताको रूपमा श्रवण गरिराख्नु भएको छ भने प्रत्यक्ष आफ्नो सहभागिता जनाएर यो ऐतिहासिक कार्यक्रममा आफ्नो भूमिका निर्वाह गरिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। रमेश,
साँच्चीकै आज एउटा ऐतिहासिक विषयमा यहाँ छलफल हुन गइरहेको छ। यो तपाईँ हाम्रो जीवनसँग जोडिएको विषयवस्तु हो। विक्रम सम्वत 2033-34 सालमा तत्कालीन पञ्चायती सरकारले वृक्षारोपण कार्यक्रम सञ्चालन गर्दा, बेलडाङ्गीमा झापामा वृक्षारोपण कार्यक्रम सञ्चालन गर्दा र कोशी टप्पुका विस्थापितहरूलाई सट्टा भर्नाको जग्गा वितरण गर्दा त्यो सट्टा भर्नाको जग्गा पाइसकेपछि पनि फेरि पनि यहाँ सुकुम्बासीहरूले बसोबास गरिरहेको अवस्थामा अहिले फेरि पनि केही भूमाफियाहरूको चलखेल भएको जस्तो पनि देखिन्छ। र 36-37 सालदेखि यहाँ जङ्गल फाँडेर यो झोडालाई एउटा सहरको रूपमा विकसित गरेर यति धेरै पूर्वाधारहरू यहाँ खडा गरेर यो सहर बसाएका, आफ्नो रगत पसिना यहाँ लगाएर बसिरहेका मान्छेहरूले आजसम्म किन लाल पूर्जा प्राप्त गरिरहेका छैनन्?
पक्कै पनि मित्र रमेश, हामी यो प्रसङ्गमा अवश्य पनि आउने छौँ र हामी यो कार्यक्रमलाई अब गतिशीलता प्रदान गर्नको निम्ति यस कार्यक्रमलाई हामी अब औपचारिकतातर्फ उन्मुख गराउन चाहन्छौँ र कार्यक्रममा हाम्रा मान्य अतिथिज्यूहरूलाई आसन ग्रहणतर्फ अगाडि बढाउनको निम्ति म यो माइक्रोफोन हाम्रा आदरणीय दाई मौसम लिम्बूलाई दिन चाहन्छौँ र 2 मिनट पछाडि हामी अवश्य पनि आउनेछौँ। मौसम दाई।
धन्यवाद। यो हाम्रो कार्यक्रम आजको हाम्रो।